उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नरुचाउनेको होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज राति 12 बजेदेखि संघीय संसदको अधिवेशन अन्त्य। प्रतिनिधि सभा अन्तर्गत विषयगत समिति गठन। फरार सांसद कोइरीको बिरामी विदा स्वीकृत गर्न खोजेपछि संसदमा विरोध।
गण्डकी र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूद्वारा शपथ ग्रहण। कर्णालीका मुख्यमन्त्री शर्मालाई तेस्रो पटक विश्वासको मत।
महावीर पुनको नेतृत्वमा काठमाडौँको माइतीघर मण्डलामा धरना। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका क्षेत्रमा सरकार गम्भीर नभएको गुनासो।
भारतको पश्चिम बंगालमा चट्याङ लागेर खेतमा काम गरिरहेका 15 जनाको ज्यान गयो, कैयौं घाइते।
र ए डिभिजन लीग फुटबलमा एनआरटीसँग हारेपछि थ्री स्टारले शीर्ष स्थानमा उक्लने मौका गुमायो। आईपीएल क्रिकेटमा अहिले पञ्जाब र लखनऊ खेल्दै।
बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, Kathmandu. Phone number 9801389580।
Nepal दर्पणमा अब खबरको सिलसिला। संघीय संसदका दुवै सदनका चालू अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भएको छ। मन्त्री परिषदले गएको मंगलबार गरेको सिफारिशका आधारमा कार्यवाहक राष्ट्रपति राम सहाय प्रसाद यादवले संसदको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारतमा रहनुभएका कारण यादवले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पाउनु भएको छ।
यसैबीच प्रतिनिधि सभाले 10वटा विषयगत समिति गठन गरेको छ। सभामुख देवराज घिमिरेले संसदीय विषयगत समितिमा रहने सदस्यहरूको नाम आज संसदमा प्रस्तुत गर्नुभएको छ। विषयगत समितिमा रहने सदस्यहरूको नाम पढेर सभामुखले सदन समक्ष राखेको प्रस्ताव सर्वसम्मत रूपमा अनुमोदन भएको छ। यो सँगै प्रतिनिधि सभाको चुनाव भएको 5 महिनापछि संसदीय विषयगत समिति गठन भएको छ। गएको मंगिर 4 गते सम्पन्न चुनाव पछिको प्रतिनिधि सभाको अधिवेशन भने पुस 25 गतेदेखि शुरू भएको थियो। यसअघि समितिको नेतृत्व तथा सदस्य बाँडफाँडमा भएको ढिलाइ र बाँडफाँडपछि पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूले समितिमा रहने सदस्यहरूको नाम दिन समय लगाउँदा समिति गठनमा ढिलाइ भएको हो। प्रतिनिधि सभा नियमावली अनुसार प्रतिनिधि सभामा 10वटा विषयगत समिति र राष्ट्रिय सभाको समेत गरी 2वटा संयुक्त समिति रहेका छन्। संयुक्त समिति अन्तर्गत रहेका संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति भने अझै गठन भएको छैन।
यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले फरार एमाले सांसद लक्ष्मी महतो कोइरीको अनुपस्थितिलाई बिरामी विदाको सूचीमा राखेपछि सांसदहरूले विरोध गरेका छन्। सभामुख घिमिरेले संसदमा कोइरी समेत पाँचजना सांसदको नाम विदा स्वीकृतिका लागि प्रस्ताव पेश गरेपछि सांसदहरूले फरार सांसदलाई बिरामी भनिएको भन्दै विरोध जनाएका हुन्। संसदको अधिवेशन अन्त्य हुने क्रममा सभामुखले 10 भन्दा बढ़ी बैठकमा लगातार अनुपस्थित सांसदको नामावली पढेर विदा स्वीकृत गराउने अभ्यास छ। गएको मंगिर 4 गतेको चुनावपछि मंगिर पुस 25 गते संसदको पहिलो बैठक बसेको थियो। आजको समेत गरी प्रतिनिधि सभाका 28वटा बैठक बसेका छन्। फरार सांसद कोइरी 21 पटक संसदमा अनुपस्थित भएको जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदद्वय रवि लामिछाने र स्वर्णिम वाग्लेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँहरूलाई प्रतिनिधि सभा कानून समितिको हलमा आज बिहान सभामुख देवराज घिमिरेले शपथ गराउनु भएको हो। गएको वैशाख 10 गते भएको प्रतिनिधि सभा सदस्यको उपचुनावमा लामिछाने चितवन 2 र वाग्ले तनहु 1बाट निर्वाचित हुनुभएको हो। त्यस्तै बारा 2बाट उपेन्द्र यादव विजयी हुनुभएको थियो। आजको शपथ ग्रहणमा उहाँ अनुपस्थित हुनुभयो।
प्रमुख प्रतिपक्षी नेकपा एमाले अनमिनले अयोग्य प्रमाणीकरण गरेका लडाकुहरूलाई 2-2 लाख रूपियाँ बाँड्ने निर्णय तत्काल खारेज गर्न माग गरेको छ। प्रतिनिधि सभा बैठकको शुरूमा समय लिएर एमाले प्रमुख सचेतक पदम गिरीले आर्थिक संकटमा रहेकाले वृद्ध भत्तादेखि प्रदेश र पालिकाको समानीकरण अनुदान कटौती गरेको सरकारले रकम बाँड्न लागेको भन्दै त्यो तत्काल रोक्न माग गर्नुभयो। सत्य निरूपण तथा मेलमिलापको काम थाती राखेर देशको पैसा धमाधम कार्यकर्तालाई बाँड्न नहुने उहाँको भनाइ छ। अनमिनले पुनः प्रमाणीकरण गर्दा 2451 जना को थिए भन्ने यकिन नभएको र तिनको नाममा 95 करोड़ रूपियाँ माओवादी नेतृत्वले लगेको भन्दै उहाँले त्यो पैसा कहाँ गयो भनेर प्रश्न गर्नुभयो। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अयोग्य लडाकुहरूलाई 2 लाख रूपियाँ दिने मन्त्री परिषदको निर्णयबारे आफूलाई थाहा नभएको बताउनु भएको छ। राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई 2 लाख रूपियाँ दिने सरकारको निर्णय विरूद्ध बुझाएको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री डाक्टर महतले पैसा बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे आफूलाई जानकारी नभएको बताउनुभयो। अर्थमन्त्री महतले नेकपा माओवादीको चिन्ता चासो माग भए पनि सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन गरी सत्य निरूपण आयोगबाट समाधान गर्दा उत्तम हुने बताउनुभयो। अर्थतन्त्र शिथिल भएको बेला अनमिनको प्रमाणीकरणमा नपरेका माओवादी पूर्व लडाकुलाई रकम वितरणका लागि गृह मन्त्रालयले कार्यविधि पास गरेको भन्दै सरकारको आलोचना भइरहेको छ।
गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले शपथ लिनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरूङले नवनियुक्त मुख्यमन्त्री पाण्डेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। पाण्डे सहित दुई मन्त्रीले पनि आजै शपथ लिनुभएको छ। नेकपा माओवादी केन्द्रबाट सुशीला सिमखडा र नेपाली कांग्रेसबाट सरस्वती अर्याल तिवारी मन्त्री बन्नु भएको हो। दुवै मन्त्रीको जिम्मेवारी तोकिन बाँकी छ। कांग्रेस संसदीय दलको नेता रहनुभएका पाण्डे संविधानको धारा 168 को उपधारा 2 अनुसार हिजो मुख्यमन्त्री नियुक्त हुनुभएको हो। यस्तै लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री र 3 जना मन्त्रीले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री डिलीबहादुर चौधरी र मन्त्रीहरू माओवादीका धनबहादुर मास्के, लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीलाई शपथ गराउनु भएको हो। मन्त्रीहरूको जिम्मेवारी तोकिएको छैन। मुख्यमन्त्रीमा चौधरी हिजो नियुक्त हुनुभएको हो।
यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले तेस्रो पटक विश्वासको मत लिनुभएको छ। आज बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शर्मालाई नेपाली कांग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र देवराज शाही एक एकजना गरी 29 जना सांसदले विश्वासको मत दिनुभएको छ। 40 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 21 जनाको समर्थन आवश्यक थियो। नेकपा एमालेका 9 र राप्रपाका एकजना सहित 10 जना सांसदले भने विपक्षमा मतदान गर्नुभयो। नेकपा एमालेको समर्थनमा गएको पुसमा मुख्यमन्त्री बन्नुभएका शर्माले प्रदेश सरकारमा रहेको एमाले बाहिरिएपछि विश्वासको मत लिनुभएको हो। पहिलो पटक एमाले र राप्रपा सहितको विश्वासको मत लिनुभएका शर्माले राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिनुभएको थियो।
नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले अस्थिरतामाथि खेल्ने प्रयास गरेको आरोप लगाएको छ। पार्टी केन्द्रीय कार्यालयमा भएको पत्रकार सम्मेलनमा उपमहासचिव विष्णु रिमालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि दिन प्रतिदिन आक्रमण बढ़िरहेको भन्दै अवाञ्छित गतिविधि प्रधानमन्त्री स्वयं संरक्षक बनेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतामाथि आक्रमण भइरहँदा पनि सुरक्षा प्रशासन मूकदर्शक बनेको बताउनुभयो। उपमहासचिव रिमालले अहिलेको अस्थिरताको कारक प्रधानमन्त्री र नेकपा माओवादी केन्द्र नै रहेको आरोप लगाउनुभयो।
कालीकोटको खाँडाचक्र नगरपालिकाका वडा अध्यक्षहरूले काम प्रभावकारी नभएको भन्दै ओडाको छाप र रातो कलम नगरपालिकाका उपप्रमुखलाई बुझाउनु भएको छ। असार मसन्त आउनै लाग्दा नगरपालिकाको काम प्रभावकारी नभएको भन्दै 11वटै ओडाका अध्यक्षहरूले छाप र रातो कलम नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक गणेश बहादुर शाहीलाई बुझाउनु भएको हो। असार मसान्त आउनै लाग्दा पनि प्रमुख प्रशासकीय अधिकृत नभेटिने, सेवाग्राहीले सेवा पाउन नसकेको, दैनिक काम शुरू नभएको लगायतका समस्या समाधान गर्न न्यायिक समिति संयोजक एवं नगर उपप्रमुख शाहीलाई सम्बोधन गर्दै समस्या समाधानका लागि ओडा कार्यालयको छाप र रातो कलम बुझाएको वडा नम्बर 2 का वडा अध्यक्ष बबिन्द्र शाहीले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज राति 12 बजेदेखि संघीय संसदको अधिवेशन अन्त्य, प्रतिनिधि सभा अन्तर्गत विषयगत समिति गठन, फरार सांसद कोइरीको बिरामी विदा स्वीकृत गर्न खोजेपछि संसदमा विरोध, गण्डकी र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूद्वारा शपथ ग्रहण, कर्णालीका मुख्यमन्त्री शर्मालाई तेस्रो पटक विश्वासको मत लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले सरकार समक्ष विभिन्न माग राख्दै माइतीघर मण्डलामा धरना शुरू गर्नुभएको छ। अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा सहयोग गर्न संघ र प्रदेश सरकारले विकास बजेटको 1% रकम छुट्याउनु पर्ने माग गर्दै पुन धरनामा बस्नु भएको हो। उहाँले अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा रकम जम्मा गर्नुपर्ने माग गर्नुभएको छ। कोषको रकम सहज तरिकाले समयमै प्रतिभाशाली र नवीनतम सोच भएका नेपालीलाई उपलब्ध गराउन छुट्टै अनुसन्धान, नवप्रवर्धन र आविष्कार प्रवर्धन सञ्चालन तथा खरिद ऐन बनाउन पनि उहाँले सरकारसँग माग गर्नुभएको छ। अनुसन्धान केन्द्रबाट उत्पादन भएका वस्तुको बजारीकरणका लागि नीति नियम बनाउनु पर्ने, कामलाई सहज बनाउन र आवश्यकता अनुसारको नीति नियम बनाउन नवउद्यमी प्रवर्धन समिति बनाउनु पर्ने, नवउद्यमी बन्न चाहने नेपालीका लागि अनुमति, लाइसेन्स, अनुदान र सहज ऋण उपलब्ध गराउनु पर्ने पनि उहाँको माग छ। निजी अनुसन्धान केन्द्र, मुनाफा वितरण नगर्ने अनुसन्धान केन्द्र र विश्वविद्यालयमा व्यावहारिक अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्न र प्रवर्धनका लागि विज्ञान मन्त्रालय अन्तर्गत व्यावहारिक अनुसन्धान र नवप्रवर्तन विभाग खोल्नुपर्ने पुनको माग छ र यसअघि उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माग बुझाउनु भएको थियो। ती माग तत्काल सम्बोधन गर्नका लागि दबाव दिन धरना शुरू गरेको उहाँले बताउनुभयो।
नेपालमा 4% बालबालिका नियमित खोपबाट पूर्ण रूपमा वञ्चित रहेका छन्। त्यस्तै केही बालबालिका खोपको पूर्ण मात्रा लगाउनबाट छुट्ने गरेका छन्। सरकारले हरेक वर्ष खोप अभियान सञ्चालन गर्दै आएको छ। त्यसमा पनि वैशाख महिनालाई खोप अभियान महिनाको रूपमा मनाउने गरिन्छ। अभियानका क्रममा नियमित खोप लगाउन छुटेका बालबालिका खोजेर खोप दिने गरिन्छ। बालबालिकालाई बीसीजी, पोलियो, दादुरा, रुबेला लगायतका खोप दिने गरिएको छ। सरकारले अभियान नै सञ्चालन गरे पनि बालबालिका खोप पाउनबाट छुट्नुको मुख्य कारण के हो भनेर साथी मदन पौड्यालले जनस्वास्थ्य विज्ञ एवं खोप कार्यक्रमका पूर्व प्रमुख डाक्टर झलक शर्मा गौतमलाई सोध्नु भएको छ।
ती कारणहरू के हुन सक्छन् भने खोप केन्द्र कहाँ छ, कहिले कहिले खोपहरू चल्छन्, तोकिएको खोप केन्द्रमा स्वास्थ्य कर्मीहरू तोकिएको समयमा नगएको कारणले वा बसाई सराई वा जागिर को कारणले र जागिर गर्ने ठाउँमा खोप कहाँ चल्छ, कहिले कहिले दिन्छ भन्ने त्यो अभिभावकहरूलाई थाहा नभएको कारणले वा अभिभावकको व्यवस्थाको कारणले, यी धेरै कारणले बालबालिकाहरू खोप लाउनबाट छुट्छन्। एउटा पनि बच्चा खोप पाउनबाट छुट्नु हुँदैन। नेपाल सरकारले दिएका 13वटा खोपहरू सबै बालबालिकाले 2 वर्षको भित्र पाउनुपर्छ।
अभिभावकले आफ्ना बालबालिकालाई चाहिँ खोप लगाउन किन आवश्यक छ?
खोप लगाएर केही रोगहरूबाट बालबालिकालाई जोगाउन सकिन्छ। खास गरी क्षयरोग, रोटा भाइरसको कारणले हुने पखाला अनि पोलियो भाइरसको कारण हुने पोलियो रोग, हेपाटाइटिस, दादुरा, रुबेला, जापानिज इन्सेफलाइटिस जस्ता यी रोगहरूबाट खोप लगायो भने बालबालिकाहरूलाई जोगाउन सकिन्छ। ती रोगहरूको विरुद्धमा लड्ने शक्ति बालबालिकामा पैदा हुन्छ र जिन्दगीभरि नै ती रोगहरूको विरुद्धमा लड्ने क्षमता विकास हुन्छ। त्यो विकास भएको कारणले त्यो संक्रमण भइहाल्यो भने पनि ती रोगहरूबाट हुने अपाङ्गता, रोग लाग्ने सम्भावना र मृत्युबाट जोगाउन सकिन्छ। बालबालिकाको हितको लागि अभिभावकले खोप लगाइदिनै पर्छ।
भनेको अहिले सरकारले दिने 13वटा खोपभित्र यही क्षयरोग विरुद्धको, झाडा पखाला विरुद्धको, पोलियो विरुद्धको, निमोनिया विरुद्ध लगायतका चाहिँ खोपहरू रहेका छन् भनेर बुझौं।
दादुरा रुबेला लगायतका खोपहरू अहिले जुन खोपहरू छुट भएका छन् ती छुट खोपहरू अहिले यो अभियानमा लगाउने हो र अरू खोपहरू नियमित खोप त 12 महिना चल्छ, त्यो नियमित सेवामा पनि जान पर्यो। अहिले यदि छुट भएको छ भने छुट खोप लाउन पनि जान पर्यो यो वैशाख महिनाभरि।
यसलाई अझ प्रभावकारी बनाउन कसरी सकिन्छ होला? सरकारले कस्ता कुरामा ध्यान दिनु पर्ला? पालिका तहमा चाहिँ के कुरामा अलि बढी जोड दिने हो भने खोप अभियान अझै प्रभावकारी बन्न सक्ला त?
तीन तहको सरकार जुन सङ्घ, प्रदेश र स्थानीय तह, यिनीहरूको बीचमा समन्वय हुन पर्यो, सहकार्य हुन पर्यो र खास गरी अझ स्थानीय तहले आफ्ना बालबालिकाहरू आफ्नो पालिकामा, ओडामा, टोलमा, घर घरमा कति छन् त्यसको डाटा राख्न पर्यो। ती बालबालिकाहरूले खोप पाए कि पाएनन् त्यसको अनुगमन हुन पर्यो, खोप लगाए कि लगाएनन् भनेर ट्र्याकिङ सिस्टम हुनुपर्छ। सरकारले निःशुल्क उपलब्ध गराएको छ, गुणस्तरीय खोपहरू छन् भनेपछि अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई अरू काम छोडेर भए पनि बालबालिकालाई खोप केन्द्रसम्म पुर्याइदिन पर्छ र खोप लगाइदिन पर्छ।
उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ एवं खोप कार्यक्रमका पूर्व प्रमुख डाक्टर झलक शर्मा गौतम। यसैबीच पछिल्लो 24 घण्टामा 103 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1925 जनाको नमूना परीक्षण गर्दा 103 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 53 जना निको भएका छन्। अहिले नेपालमा 375 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ।
डोल्पामा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। नेपाल विद्युत प्राधिकरणले रुकुममा रहेको मुसिकोट सब स्टेशनबाट डोल्पा सदरमुकाम दुनैसम्म 11 केवी प्रसारण लाइन निर्माण सम्पन्न गरी विद्युत पुर्याइएको हो। सदरमुकाम दुनै लगायतका क्षेत्रमा हिजोदेखि विद्युत आपूर्ति दिन शुरू गरेको प्राधिकरणले जनाएको छ। यो सँगै कर्णाली प्रदेशका 10 जिल्ला मध्ये 8वटा जिल्ला राष्ट्रिय ग्रिडमा जोडिएका छन्। अब हुम्ला र मुगुमा ग्रिडको विद्युत पुग्न बाँकी छ। मुगुमा आउँदो असारभित्रमा ग्रिडमा जोड्ने गरी प्रसारण लाइन निर्माण भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। प्राधिकरणले डोल्पाको ठुलीभेरी नगरपालिकामा पर्ने दुनै र त्रिपुरा सुन्दरी नगरपालिकाका क्षेत्रहरूमा 200 किलोवाट जडित क्षमताको जैरीगाड साना जलविद्युत गृह मार्फत विद्युत आपूर्ति दिइरहेको छ। डोल्पामा प्राधिकरणका झण्डै 1700 ग्राहक छन्। डोल्पाका अरू क्षेत्रमा लघु जलविद्युत र सौर्य ऊर्जाबाट विद्युत आपूर्ति भइरहेको छ।
गुल्मीबाट बसाइसराई गर्ने क्रम बढेसँगै गाउँ रित्तिन थालेका छन्। बढ्दो बेरोजगारी, गुणस्तरीय शिक्षा र स्वास्थ्यको अभावका कारण बसाइसराई बढ़िरहेको छ। गएको वर्ष 2079 सालको वैशाख 1 गतेदेखि चैत 8 गतेसम्म 11 महिनामा 1401 परिवारका 5345 जनाले गाउँ छाडेका छन्। राष्ट्रिय पञ्जीकरण विभागका अनुसार जिल्लाका 12वटा पालिका मध्ये सबैभन्दा धेरै मुसिकोट नगरपालिका र सबैभन्दा कम इस्मा गाउँपालिकाबाट बसाइसराई भएको छ। 9 महिनामा मुसिकोटबाट 175 परिवारका 722 जना र इस्माबाट 72 परिवारका 248 जनाले गाउँ छाडेका छन्। मालिका गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालले बसाइसराई रोक्न पालिकाले शिक्षा, स्वास्थ्य र कृषिमा लगानी गरेको बताउनुभयो। तर रोजगारी सृजना र मानिसको अत्याधिक बसाइसराई रोक्न भने आफूहरूको कदम पर्याप्त नभएको उहाँको भनाइ छ। यसका लागि अन्तर्पालिका समन्वय र संघीय र प्रदेश सरकारले पनि ठोस योजना ल्याउनु पर्ने उहाँले बताउनुभयो।
बाजुरामा गैराती गएको भूकम्पले 23वटा घर भत्किएका छन्। राति 11:45 बाजुरा केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्काले जिल्लाको पूर्वी उत्तर क्षेत्रमा रहेको हिमाली गाउँपालिकामा 23 घर भत्किएका हिमाली गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष रणबहादुर बुढाले जानकारी दिनुभयो। हिमाली गाउँपालिकामा केही घर भत्किएको भन्ने कुरा जानकारीमा आएपछि प्रहरी त्यो ठाउँमा गएको र वास्तविक कति घरमा क्षति भएको विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
बुद्धि अङ्कल,
तातोले झन्डै जिब्रो चैट।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। Jasmine cool comedy full.
Jasmine cool comedy full.
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाले मकै बालीको बीमा गराएको छ। नगरपालिकाले 11वटै ओडाका 3600 किसानले 1080 हेक्टर क्षेत्रफलमा लगाएका मकै बालीको बीमा गराएको हो। बीमा गर्दा 80% सरकारको अनुदान र बीमितले बुझाउनु पर्ने 20% रकम नगरपालिकाले लगानी गरेको छ। नगरपालिका भित्रको मकै बालीमा रोग, किरा तथा हावाहुरी, असिना पानी लगायतका प्राकृतिक विपत्तिबाट क्षति भएमा 90% सम्मको रकम बीमा बापत पाउने बीमा कम्पनीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा लागेको ताला नगर प्रहरीले फोडेको छ। महानगरपालिकाले विद्यालयमा राजनीतिक गतिविधि नगर्न सूचना निकाले पनि अवज्ञा गर्दै अनराष्ट्रिय क्रान्तिकारीले ताला लगाएको थियो। ताला हिजो बेलुका 8 बजेपछि नगर प्रहरीले फोडेको शिक्षा अधिकारी सीताराम कोइरालाले जानकारी दिनुभयो। महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा ताला फोडेको भिडियो राख्दै विद्यालयमा राजनीति गर्ने कुरा कल्पनासम्म पनि गर्न नसक्ने बताउनु भएको छ।
विराटनगर महानगरपालिकाले आजदेखि खुला रूपमा माछा मासु बिक्री वितरण र वध गर्न रोक लगाएको छ। विराटनगरलाई सफा, सुन्दर र व्यवस्थित बनाउने महानगरको अभियान अन्तर्गत खुला रूपमा माछा मासुको बिक्री वितरण र वध गर्न रोक लगाएको महानगर प्रमुख नागेश कोइरालाले बताउनुभयो। अभियानलाई सफल पार्न हिजो महानगरले सरकारवालासँग अन्तर्क्रिया समेत गरेको थियो।
सर्लाहीमा ग्यास चुहिएर भएको आगलागीमा परेर एकै परिवारका 3 जना घाइते भएका छन्। मलंगवा नगरपालिका वडा नम्बर 3 घर भई अहिले मलंगवा 10मा बस्दै आएका अहमद मन्सुरीको कोठामा ग्यास चुहिएर आगलागी हुँदा उहाँसहित श्रीमती कालजुल मन्सुरी र 9 महिनाको छोरी जलेर घाइते भएका जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। घाइते 3 जनाको प्रादेशिक अस्पताल मलंगवामा उपचार भइरहेको छ। खाना पकाउन ग्यास बाल्ने क्रममा कोठामा आगो फैलिएको थियो।
झण्डै 2 हप्ता यता बर्दिया राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासका जंगलभित्र आगलागी हुँदा मानव स्वास्थ्यमा समस्या देखिन थालेको छ। बर्दिया निकुञ्जभित्र जंगलमा लागेको आगोका कारण निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासका गाउँ बस्ती धुवाँले ढाकेको छ।
मेरो पनि भन्नु छ।
काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा एक विद्यार्थी संगठनले लगाएको ताला नगर प्रहरीले फोडेको खबरमा हरिकृष्ण अर्यालले लेख्नु भएको छ, जुनसुकै दलको आड़मा किन नहोस् यस्तो कार्य स्वीकार्नु हुँदैन। राजनैतिक दलहरूबाट शैक्षिक गतिविधिमाथि प्रहार भइरहेको छ। भाग लगाएर राजनीति गर्नेहरूमाथि कड़ा रूपमा प्रस्तुत हुनैपर्छ। सिप नसिकाउने शिक्षालाई समेत परिमार्जित गर्नुपर्ने हुन्छ। पेशानियोगीको प्रतिक्रिया छ, हरेक वर्ष विद्यार्थीहरू पढ्नका लागि भनेर विदेशिन बाध्य गराउने कारणहरूमध्ये एउटा यो पनि हो। यस्ता कामलाई बन्द गर्नुपर्छ। आम नागरिकले राम्रो कामलाई समर्थन र सहयोग गर्नुपर्छ।
यसरी नै अब हरेक विद्यालय र क्याम्पस लगायतका शिक्षा दिने ठाउँहरूमा राजनीति गर्न बन्देज गर्नुपर्छ भन्दै दिलबहादुर थापाले भन्नुभएको छ। जसले अटेर गरी अवज्ञा गर्छ उनीहरूलाई परिआएको खण्डमा जरिवाना सहित सजाय हुने गरी कानून बनाउनुपर्छ। कालीकोटको खाडाचक्र नगरपालिकाका वडा अध्यक्षहरूले काम गर्न असहज भयो भन्दै वडा कार्यालयको छाप र रातो कलम नगरपालिका एक समिति संयोजकलाई बुझाएका खबरमा श्याम रेग्मीले लेख्नु भएको छ। यो राष्ट्रिय समस्या हो। वडादेखि सिंहदरबारसम्म नै यस्तै समस्या छ। एउटाले राम्रो काम गर्न खोजे खुट्टा तान्नेहरू धेरै निस्कन्छन्। यही विषयमा मन्जु भट्टराईको प्रतिक्रिया छ। जनप्रतिनिधिले कर्मचारीलाई काम गर्ने वातावरण बनाउन पहल गर्नुपर्छ र कर्मचारीले पनि आफ्नो कार्य जिम्मेवारी निष्ठापूर्वक निर्वाह गर्नुपर्छ। काम समयमै सही तरिकाले गर्न दुवै पक्षको तत्परता चाहिन्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको पश्चिम बंगालमा चट्याङ लागेर खेतमा काम गरिरहेका 15 जनाको ज्यान गएको छ। खेतमा काम गरिरहेको बेला चट्याङ लागेर पूर्वी बुर्दुवानमा 5, मुर्शिदाबादमा 4 र पश्चिम मिन्दापोर र हाउडामा 3-3 जनाको ज्यान गएको पश्चिम बंगाल राज्यको विपद व्यवस्थापन विभागलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले जनाएका छन्। चट्याङ लागेर अरू कैयौं घाइते भएका छन्। भारतीय मौसम विज्ञान विभागले आउँदो 24 घण्टामा आंशिक बदली भई मेघ गर्जनसहित पानी पर्ने जनाएको छ। सरकारी तथ्याङ्क अनुसार चट्याङ लागेर गएको वर्ष भारतमा 907 जनाको ज्यान गएको थियो।
श्रीलंकाको केन्द्रीय बैंकले श्रीलंका 70 वर्षभन्दा यताकै देशको सबैभन्दा खराब आर्थिक संकटको सामना गर्नु परेको प्रतिवेदन सार्वजनिक गरेको छ। बैंकले आफ्नो वार्षिक प्रतिवेदनमा गएको वर्षको आमदानीले खाद्यान्नदेखि इन्धनसम्मको बढ़दो लागतलाई धान्न नसकेको उल्लेख गरेको बीबीसीले जनाएको छ। विभिन्न अन्तर्निहित र नीतिगत कमजोरीहरूका कारण दक्षिण एसियाली राष्ट्रलाई नै गम्भीर आर्थिक समस्याहरूले घेरेको बैंकले जनाएको छ। बैंकले अब अर्को वर्ष अर्थतन्त्र वृद्धि हुने अपेक्षा गरेको छ। श्रीलंकाको केन्द्रीय बैंकले यस वर्ष अर्थतन्त्र 2% गिरावट भएको तर आउने वर्ष 2024मा 3.3% विस्तार हुने प्रक्षेपण गरेको बीबीसीले जनाएको छ। बैंकको प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ भन्दा धेरै आशावादी र सकारात्मक रहेको छ। आईएमएफले यो वर्ष अर्थतन्त्र झण्डै 2% घट्ने र अर्को वर्ष 1.5% मात्र वृद्धि हुने पूर्वानुमान गरेको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा न्युरो टिम एनआरटीले थ्री स्टार क्लबलाई पराजित गरेको छ। सातो बाटोमा रहेको एन्फा कम्प्लेक्समा एनआरटीले थ्री स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको लागि सञ्जीव विष्टले खेलको 37औं मिनटमा गोल गरे। त्यसअघि थ्री स्टारका सन्तोष साउखल पेनाल्टीमा चुकेका थिए। एनआरटीको यो चौथो जित हो। एनआरटी 13 खेलमा 16 अंक जोडेर 8औं स्थानमा रहेको छ। थ्री स्टारको यो तेस्रो हार हो। थ्री स्टार 13 खेलमा 22 अंक जोडेर दोस्रो स्थानमा रहेको छ। यस हारसँगै थ्री स्टारले शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ। खेलकै अर्को प्रसंगमा एएफसी 17 वर्ष मुनिको महिला एसियन कप छनौटको दोस्रो खेलमा अहिले नेपालले घरेलु टोली जोर्डनसँग खेलिरहेको छ। छनौटको दोस्रो चरणमा पुग्न नेपाललाई आज जित आवश्यक छ। छनौटको समूह एसमा रहेको नेपालले बुधबार भएको पहिलो खेलमा इरानसँग 1-0 गोलको हार बेहोरेको थियो। समूह एसमा नेपाल, जोर्डन र इरान छन्। समूह विजेता छनौटको दोस्रो चरणमा पुग्नेछ।
र इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले पञ्जाब किङ्स र लखनऊ सुपर जायन्ट्स खेलिरहेका छन्। पञ्जाबले टस जितेपछि ब्याटिङको निम्तो पाएको लखनऊले ताजा अवस्थामा 8 ओभर 1 बलको खेल सकिँदा 2 विकेट गुमाएर 108 रन बनाएको छ। पञ्जाब किङ्स र लखनऊको समान 7 खेलमा समान 8 अंक नै रहेको छ। लखनऊ अंक तालिकाको चौथो र पञ्जाब छैटौं स्थानमा रहेको छ। आईपीएल क्रिकेटमा गैराती भएको खेलमा चेन्नई सुपर किङ्सलाई 32 रनले हराउँदै राजस्थान रोयल्स शीर्ष स्थानमा उक्लिएको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
आज राति 12 बजेदेखि संघीय संसदको अधिवेशन अन्त्य। प्रतिनिधि सभा अन्तर्गत विषयगत समिति गठन। फरार सांसद कोइरीको बिरामी विदा स्वीकृत गर्न खोजेपछि संसदमा विरोध।
गण्डकी र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूद्वारा शपथ ग्रहण। कर्णालीका मुख्यमन्त्री शर्मालाई तेस्रो पटक विश्वासको मत।
महावीर पुनको नेतृत्वमा काठमाडौँको माइतीघर मण्डलामा धरना। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका क्षेत्रमा सरकार गम्भीर नभएको गुनासो।
भारतको पश्चिम बंगालमा चट्याङ लागेर खेतमा काम गरिरहेका 15 जनाको ज्यान गयो, कैयौं घाइते।
र ए डिभिजन लीग फुटबलमा एनआरटीसँग हारेपछि थ्री स्टारले शीर्ष स्थानमा उक्लने मौका गुमायो। आईपीएल क्रिकेटमा अहिले पञ्जाब र लखनऊ खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।